सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ।
पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ। र साथसाथै यो ठाउँमा चाहिँ आज पहिलोचोटि कार्यक्रम गरिएको हो।
धिक्कार होस् तिमीलाई। सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ। पहिले त छाती पिट्या छन्, कपाल आफ्नै लुछ्या छन्, रोइ कराई गरेका छन्, स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन्। उहाँ यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यी बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन आउने, ए बिल पर्दैन, त्यो कसैका नाउँमा भए पनि त्यो पैसा देऊ, मेरो नाउँमा भए पनि देऊ, जसका नाउँमा भए पनि देऊ। भरे त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। प्रधानमन्त्रीबाट मलाई निकाले, अरूले होइन, आफ्नै पार्टीभित्रका भित्र घुसेका घुसपैठियाहरूले सरकार, आफ्नै सरकार ढाले। यो 73 सालको कुरा। त्यस बेला भने अब उनीहरूले त्यस बेला आफै पनि त्यहाँ भएको हुनाले अरू कुरा त धेरै भन्न सकेनन्, एमालेकै विरुद्ध त धेरै भन्न सकेनन्, तर मेरा विरुद्ध भने अब उपरान्त एमाले आउँदैन, अब उपरान्त केपी ओली आउँदै आउँदैन, ध्वस्तै भयो, खत्तमै भयो, विस्थापितै भयो, सिद्धियो केपि ओली। त्यसपछि मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, अरू जस्तो झ्यालबाट छिरेर भेन्टिलेटर के भन्छ नि त्यो माथिको के भन्छ, भेन्टिलेसन के भन्छ त्यो, भेन्टिलेसन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल ढोकाबाट, सिंहदरबारको मूल ढोकाबाट जमिन थर्काएर आउनेछौँ, लुकीचोरी होइन भनेर मैले राजीनामा गर्दै गरेका दिन भनेको थिएँ। नभन्दै 74को चुनावपछि 19 महिनाभित्रै हामी शानदार ढङ्गले सिंहदरबार पस्यौँ। आश्चर्यचकित भए। इतिहासमा 15 सालमा 4 सिटमा भएको कम्युनिस्ट पार्टीलाई 2/3मा 9 सिट मात्रै कम थियो हामीसँग। 2/3, झन्डै 2/3को कम्युनिस्ट पार्टी, बहुमतको मात्रै होइन, 2/3को कम्युनिस्ट पार्टी हामीले बनायौँ। आत्तिए। फेरि 73 सालका सरकार ढाल्ने घुसपैठिया तत्त्वहरूलाई फेरि सक्रिय गराउन थाल्यो। ए तिमीहरूलाई हामीले किन पाले हो?
बेला भएन उफ्र भनेपछि ती उफ्रिन थाले, एमालेको सरकार ढाले। त्यो ढालेको पनि सरकार फेर्ने काम त संसदको थियो, संसदबाट फेरिएन। प्रधानमन्त्री नियुक्त गर्ने काम त संसदको थियो, संसदबाट प्रधानमन्त्री नियुक्त भएन। कस्तो सहनु परेको छ हामीले। प्रधानमन्त्री अन्तै कतैबाट बर्खास्त हुन्छ, प्रधानमन्त्री अन्तै कतैबाट नियुक्त हुन्छ, संसद किन चाहियो? अचम्मै। अन्तैबाट प्रधानमन्त्री असंवैधानिक काम गर्यो भने खुदै अदालतबाट संवैधानिक काम हो र प्रधानमन्त्री अदालतले बर्खास्त गर्ने, प्रधानमन्त्रीको अदालतले नियुक्त गर्ने संविधानको कुन धारामा लेखेको छ? छैन। असंवैधानिक काम हो। सम्मानित सर्वोच्च अदालतको फैसला भएको हुनाले हामीले मान्यौँ, केही बिग्रिँदैन। त्यस बेला त एमाले टर्च बालेर खोज्नुपर्छ अरे। एमाले केपी ओलीलाई त भित्तामा टाँस्ने, त्यो कुनै गोबर सोबर गाउँतिर त्यो उसमा यसो टाँस्या हुन्छ नि केही, त्यस्तै गरेर भित्तामा चेप्ट्याएर टाँसिदिने अरे केपि ओलीलाई। सानोतिनो थिएन गर्जन, अफ्रिकाको सिंहले भन्दा चर्को गर्जन, चितवनको बाघले भन्दा चर्को गर्जन, स्यालहरूको। त्यो हामीले सुनेर आयौँ। र फेरि अहिले नेकपा एमालेको नेतृत्वमा फेरि सरकार छ। अहिले त छाती पिट्या छन्, कपाल आफ्नै लुछ्या छन्, रोइ कराई गरेका छन्, स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन्। उहाँ यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यहीँ बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन लाउने, ए बिल। अनि अब नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्न लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीतिमा। म नेपाली कङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। नेपाली कङ्ग्रेसले यो समझदारी राखेको छ। नेपाली कङ्ग्रेसले पनि चेत्यो, हामीले पनि चेत्यौँ। चेत्ने कुरा कहिले कहिले कस्तो हुँदो रहेछ भने अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा न बाँच्छिन् उनी, यताको मासु खस्या छ यहाँ पीठ बन्यो, उताको मासु खस्या छ उहाँ पीठ बन्यो, दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी। यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छन्।
अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ। भएका तत्त्वहरूलाई शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्ता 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 भनेर। हामीले यी न सतीदेवी न सत्यदेवी, यी गैतल तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। अनि हामीलाई के ठाने भने आएको छ 32 नम्बर, जित्या छ 18वटा सिट, धाक कस्तो छ भने 5 वर्ष खान्छु, जादुई नम्बर छ। जादुई नम्बर भनेको यसलाई धम्काउँछु धम्काउँछु खान्छु, भएन भने उसको कानमा ब्रुक्क उफ्रेर चढ्छु, त्यो कानमा चढेर उसलाई धम्काएर खान्छु, थाकेँ बोक्न गाह्रो भयो भनौँ भने त्यसो भए लौ त भनेर ओर्लाउमा। आफू त सधैँ प्रधानमन्त्री, कस्तो मिठो सपना, गजबको मिठो सपना देखे। त्यो सपना भङ्ग भएपछि अहिले त्यस्ता तत्त्वहरूको बिहा भएको छ। अहिले एउटा मोर्चै के बनाएको छ नि, मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएपछि अब हात्तीको सिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छन् मोर्चा भनेर। हात्तीको छेउमा पुग्ने हो भनेदेखि झुकिएर खुट्टाले कुल्चिएछ भने पनि चिया गरेर आउँछ। खैर, आज हामी घेराबन्दीमा छौँ अवश्य नै, भित्री बाहिरी अनेक खालका शक्तिहरू यसमा भएका छन्, तर तपाईँहरूलाई म भन्न चाहन्छु ढुक्क हुनुहोस्। कतिपयलाई भनेका हुन्छन्, मैले अस्ति संसदमा पनि भन्थेँ, एउटा गीत गाउँदै मैले भनेको थिएँ कि यो बिहानै बेलुकै साँझै राति नै फेरि भोलिपल्ट बिहानै भोलिपल्ट बिहान, अहिले ढलेन भरे दिउँसो ढल्छ, दिउँसो फेरि बेलुका ढल्छ, बेलुका भएन राति ढल्छ, राति भएन भोलि बिहान ढल्छ भनेको भने मैले भने तिमीहरू यो 3 वर्ष चुनावसम्म ढल्छ भनेको भने गर, ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ। र अन्तिममा के सत्य हुन्छ भने चुनावपछि सरकार त परिवर्तन हुन्छ। अब केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइन्छ हटाइन्छ भन्छन् नि, कति 83 साल असारमा हटाउँछ, 83 साल असारमा म राजीनामा गर्छु, शेरबहादुर देउवाजी प्रधानमन्त्री आउनुहुन्छ। अनि त्यति बेला भन्नेछन्, देख्यौ त हामीले केपी ओली हटाएर छोड्छौँ भनेको थियौँ नि, हटायौँ। अस्ति त भन्दै गर्दाखेरि एक ठाउँ मैले सुनिहालेँ, त्यो केपी ओलीको बुद्धिले चाहिँ मदन भण्डारी हाइवे जस्तो बन्छ कहीँ, बनाउने आँट गर्छ त्यसले। त्यो त हामी पनि सरकारमा थियौँ, मैले केपी ओलीलाई लगाएर त्यो बनाएको। अब गफै त हो सबै, दिए पनि जति दिए पनि त्यस्तै हो। यिनीहरू गफ गरेर बस्छन्, छटपटाएर बस्छन्, कल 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 पानी खाएर बस्छन्। सरकार अगाडि बढ्दै जान्छ। अहिले हामीले कानुनी रूपमा, संरचनागत रूपमा विकासका योजनाहरूदेखि लिएर सारा कुरालाई अगाडि बढाएका छौँ। तपाईँहरूलाई थाहा छ, अनेक षड्यन्त्र, अनेक प्रपञ्च भइरहेका छन्। तपाईँहरूलाई म भनिदिन चाहन्छु, हात्ती चले बजार, के के भुके के के गरे हजार भन्छ नि।
नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो संयुक्त सरकार, यो बलियो सरकार, यो हात्ती चाहिँ लसक लसक अगाडि बढिरहन्छ। वरपरबाट च्याउ च्याउ गर्नेहरू, ऐया हातो गर्नेहरू। अस्ति नै एकपल्ट भाषा पनि कस्तो हुँदो रहेछ, एकजना नेताले भनेको म प्रधानमन्त्री हुन्छु भनेर कसै कसैको मन भतभती परेको छ, धिक्कार होस् तिमीलाई। एकजनाले भाषण गरे, ती प्रधानमन्त्री हुने सपना कहाँ देखे, कहिले देखे, कसरी देखे, हिँड्दा हिँड्दै देखे कि बस्या ठाउँमा देखे कि सुत्या बेला देखे कि राति देखे कि दिउँसै देखे कि, यति ढुक्कले भने म प्रधानमन्त्री हुँदैछु भनेर कसैको मन भती परेको छ अरे। त्यस्तो लाग्छ क्या कहिले कहिले मान्छेहरूलाई। अब यो खयाली पुलाउ पकाउनेहरूलाई पकाउन दिउँ। अब भनिदिने अमेरिकी ब्याङ्कमा यति अरब छ, कसको के भएको छ, 31 अरब त कम्बोडियामा छ अरे, गएर निकालेर ल्याउ न त्यो 31 अरब, तिमी नै लैजाऊ, म लेखेर दिन्छु। त्यो कुन टेलिकममा हो त्यो टेलिकमलाई म लेखेर दिन्छु, मेरा नाममा भएको जति पैसा यो व्यक्तिका नाउँमा गरिदिनु अथवा यसलाई नगद दिएर पठाइदिनु भनेर मै लेखिदिउँला छ भने। स्विस ब्याङ्कमा छ भने जाऊ न त्यहीँ स्विस यत्रो 67 करोड रुपियाँ छ भने 2-4 लाख त लाग्ला नि टिकटमा, एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र। 67 करोड पाउँछौ तिमीले, जाऊ न गरेर ल्याऊ निकालेर। प्रधानमन्त्रीको हैसियतले अहिले म लेखिदिन्छु, नेपाल सरकारको यस्तो नीति छ कि विदेशमा कसैले लुकाएको पैसा गोप्य राख्नु पर्दैन, त्यो कसैका नाउँमा भए पनि त्यो पैसा देऊ, मेरो नाउँमा भए पनि देऊ, जसका नाउँमा भए पनि देऊ। भरे त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। जे होस्, नेपाल अगाडि बढ्दैछ, नेपाल अगाडि बढ्छ। मजबुत आन्दोलनको इतिहास बोकेका पार्टीहरूको संयुक्त सरकार छ। यस कुरालाई ख्याल गरेर तपाईँहरूमाथि त्यस्तो दमन अहिले हुँदैन। यो 48 साल होइन, यो 47 साल होइन, 48 साल होइन। रामेश्वरजी जस्तो अब माननीय हुन लेखेको कहाँबाट चाहिँ नि उपसचिव सहसचिव किन भइरहने यो मान्छेहरू त्यो जान्न चाहिँ जान्ने रहेछन् कि, यसो निधार हेर यो मान्छे त मन्त्री हुने खालको छ, माननीय हुने खालको छ, त्यहाँ कर्मचारीमा राख्नुहुन्न भनेर पठाइदिएछ। तर तपाईँहरूलाई त्यस्तो त्यो त दमन गरे हो नि, त्यो दमन चाहिँ तपाईँहरूलाई आउँदैन अहिले। त्यसो भएर तपाईँहरू ढुक्कले स्यालो यहाँका पछाडि प्रभावित भएर नकुद्नुहोस्, मेरो आग्रह छ। धेरै कुरा मैले केही नभनौँ, तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको सेवा धेरै महत्त्वपूर्ण छ। नेपालको राजनीतिक परिवर्तनमा तपाईँहरूको बलिदान, तपाईँहरूको योगदान सबै महत्त्वपूर्ण छ। अर्को ढङ्गले अगाडि बढाउनुपर्छ। आज तपाईँहरूले आन्दोलनमा उत्रिरहनु पर्ने छैन, एउटा अवस्थामा आन्दोलनमा उत्रिनु पर्ने हुन सक्दछ, एउटा अवस्थामा। त्यति बेला को हो के हो भन्ने होइन, आन्दोलनमा उत्रिने हुनुपर्छ। अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छ।
यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। तपाईँहरूले डेमोक्रेसीका लागि लड्नुभएको छ, डेमोक्रेसीका लागि, देशको हितका लागि, संविधान बचाउनका लागि त्यो गर्नुपर्छ। त्यसर्थ जथाभावी अध्यादेश ल्याएर मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहन्न, अरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको, अध्यादेश चाहिँदैन। संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै 2/3 सरकार छ, किन फुटाउने पार्टी बेग्लै? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ? होइन, हामीलाई त्यो आवश्यकतै पनि छैन, सौक पनि छैन। त्यसर्थ हामी खुल्ला चल्ने मान्छे हौँ, खुल्ला बोल्ने मान्छे हौँ र सही कुरा बाहेक अरू कुरा गर्दैनौँ, झुट बोल्दैनौँ। जे होस् साथीहरू सबैलाई म तपाईँहरूको संस्थाको भलो होस् भन्ने शुभकामना भन्दै, अधिवेशन भव्यताका साथ सम्पन्न होस् भन्दै तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना भन्दै र टुङ्ग्याउनभन्दा अगाडि सफल हुनेहरू एकतामा जोडिदिन्छ। अर्को एउटा छ, कोहीले कसैले न्यु खोज्यो भने होइन, पार्टीभित्रै बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ, पार्टीभित्रै बसेर विरोधी हँसाउनुपर्छ, पार्टीभित्रै बसेर लफडा मचाइ मचाइ कार्यकर्ता रुवाउनुपर्छ, तिनको मन रुवाउनुपर्छ। यस्ता कुराहरू पनि आउने गर्छ। एमालेको समर्थन गर्न सकिन्छ भने पार्टी ठिक छ, पार्टीमा बस्नु राम्रो। एमालेको विरोधै गर्न त बाहिर जाँदा फुक्का फाल भएर विरोध गर्नु पाइन्छ नि। विरोधै गर्ने हो भने एमाले भित्र किन बस्नु? अहिले केही मान्छे छन् रुवाबासी गरेर हिँडेका छन्, फलानालाई किन निकालेको भनेर। अहिले निक्ले हो उहाँ। त्यो त हामीले हात समातेर तानेर राखेको, हात छोडिदिएको आउट।
अनि उहाँले कहिल्यै पार्टीको पक्षमा बोलेको सुन्नुभयो? कहीँ कतै सुन्नुभयो पार्टीको पक्षमा बोल्यो? कहिले नबोल्ने, विपक्षमा मात्रै बोल्ने। अनि युट्युब सुट्युबको हिरो हुने, पार्टीलाई दुःख दिने, कार्यकर्ता हैरान पार्ने, विपक्षीले बोक्ने, कार्यकर्तालाई लात हान्ने, विपक्षी लहै लहैमा विपक्षले हावा हालिदिया भरमा यत्रो बेलुन भएर मेरो आकार हेरेन भन्ने, त्यो विपक्षले हालेको हावा मात्रै हो। यसो छेसाले पिनले छ्यास पाऱ्यो भने फिसिस गर्दा बेलुन त यत्रो भइरहेको केही पनि हुँदैन। तपाईँहरूलाई मेरो सुझाव छ, जित्नेहरू एकताबद्ध भएर जित्छन्, हार्नेहरू डेमोक्रेसीका नाउँमा झगडा गरेर सिद्धिन्छ। हामी झगडा गरेर सिद्धिने खालका होइनौँ, एकताबद्ध भएर जित्ने खालका हौँ। यहाँ के जित्नु छ? यहाँ आपसमा के जित्नु छ? यहाँ केही जित्नु छैन। 20 जना चुनाव लड्नुहोस्, एउटा नभए जित्ने, त्यही एउटा त सहमति साथ नै जिताए भइहाल्छ नि। त्यसकारण धेरै डेमोक्रेसीको ड्रामा पनि हामी मञ्चन नगरौँ, ठिक्क गरे पुग्छ। डेमोक्रेसी, देशमा डेमोक्रेसी बचाउनु छ, डेमोक्रेटिक सिस्टम बचाउनु छ। त्यो सिस्टम बचाउनका लागि छन् सस्ता हल्का फुल्का केही तत्त्वहरू। केपी ओलीले भन्यो पार्टीको समर्थन गर्न सक्दैनौ भने बाहिर जाऊ भन्यो। म त्यसो भन्दिनँ। पार्टीको समर्थन गर, कार्यकर्ताको हिसाबले पार्टीको समर्थन गर, पार्टीको प्रचार गर, पार्टीमै बस, मेरो भनाइ त्यो। अब सक्दैन भने के गर्नु त? सक्दैन भने के गर्नु? त्यसो गर। तपाईँहरूलाई मेरो सुझाव छ, सुदृढ एकताका साथ अगाडि बढ्नु, सुदृढ एकताका साथ। अघि भानुभक्त ढकालजीले भन्नुभएको छ, तपाईँहरू सबैको मूल्याङ्कन सबभन्दा बढी कसले गरेको हुन्छ भन्दा यो कार्यकालमा जसले अध्यक्षता गरेको छ उहाँले नै बढी कार्यकर्ताहरूको मूल्याङ्कन गरे होला नि त, आफ्ना साथीहरूको पनि मूल्याङ्कन गरे होला। त्यसर्थ यो अधिवेशनभरि उहाँ अध्यक्ष नै हुनुहुन्छ, अध्यक्षको चेयरमा। अघि मैले सभापतिजी भने कि अध्यक्षजी भने उहाँलाई नै भनेको। त्यसो भएर कसरी कसलाई मियो मानेर जाने भन्दा यो अधिवेशनसम्म जो अध्यक्ष छ त्यसलाई मियो मानेर जाने। यस अधिवेशनपछि उहाँले त भनिसक्नु भने सुने मैले, म अध्यक्ष होइन, म छोड्छु, साथीहरूलाई जिम्मा लाउँछु। उपयुक्तै मान्छेलाई जिम्मा लाउनु होला नि त। उहाँले छोड्छु भन्नको पछि पनि त कारण होला नि, उहाँले एकताका लागि नै छोड्छु भने होला नि। निरन्तर बग्नुपर्छ सङ्गठन, निरन्तर बग्नुपर्छ सङ्गठन, त्यसकारण सङ्गठनलाई बग्न दिनका लागि छोड्या होला नि त उहाँले। त्यसकारण एकताबद्ध भएर जानुहोस्, मेरो आग्रह त्यति हो। त्यसो भएमा तपाईँहरू सफल हुनुहुन्छ। एकताबद्ध भएपछि तपाईँहरूलाई कसैले पनि डिफिट गर्न सक्दैन कहीँ पनि। अलिकति प्रतिस्पर्धा तपाईँहरूको युनियनका लागि हुन्छ कि प्रतिस्पर्धा हुन पर्ने ठाउँमा प्रतिस्पर्धा गर्नुहोस्, नपर्ने ठाउँमा एकताबद्ध भएर जानुहोस् आफ्नो। त्यसो भएर यिनै सुझावहरू पनि र शुभकामनाहरूसहित तपाईँहरू सबैमा शुभकामनाका साथ म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।